श्रोता नमस्कार, शुभ प्रभात। हामी रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहानी सेवामा उपस्थित भइसकेका छौँ। कार्यक्रम सतमार्ग लिएर प्राविधिकतर्फ बसन्त विश्वकर्मासँगै अनि म गङ्गराज पण्डित। कार्यक्रम सतमार्गमा हामी श्रीमद् भागवत गीताको कथा तपाईहरूमा श्रवण गरिरहेका छौँ, सुन्दै गर्नुहोला। जबसम्म म यहाँ स्थित भएका युद्धको काममा गर्नेहरूलाई राम्रो ढङ्गले नहेरी हालु कि यस युद्धको औद्योगमा मैले कोसँग युद्ध गर्न उचित छ, यस युद्धको व्यापारमा मैले कोसँग युद्ध गर्नु छ। युद्धमा दुर्बुद्धि दुर्योधनको कल्याण चाहनेहरू जुन जुन यी राजाहरू यस सेनामा आउनुभएका छन् ती युद्ध गर्नेहरूलाई म हेर्नेछु। यसैले उभ्याउनुहोस्। मोहरूपी दुर्योधन, मोहरूपी प्रवृत्तिको कल्याण चाहने जुन जुन राजाहरू यस युद्धमा आएका छन् तिनलाई म हेरिहालु। एव मुक्तो ऋषिकेशो गुण्डाकेशन भारत सेने युरुधुन स्थापिता स्तोतम भीष्मद्रोणा प्रमुखतम सर्वेता च महाचित्तिम उवाच पार्था पश्यैतान्तम वेदान्त कुरुन्ति तिनी। सञ्जयले भने, निन्द्राजयी अर्जुनद्वारा यस प्रकार भनेपछि हृदयका ज्ञान श्रीकृष्णले दुवै सेनाहरूको माझ भीष्म, द्रोण र मच्छिताम शरीर रूपी पृथ्वीमाथि अधिकार जमाएर बसेका सम्पूर्ण राजाहरूको बीचमा उत्तम रथलाई उभ्याएर भन्नुभयो कि हेर प्रथा, हेर पार्थ, यहाँ एकत्रित भएका कौरवहरूलाई हेर। यहाँ उत्तम रथ सुन र चाँदीको रथ होइन। संसारमा उत्तमको परिभाषा नश्वरको प्रति अनुकूलता प्रतिकूलताबाट गरिन्छ। यो परिभाषा अपूर्ण छ। जसले हाम्रो आत्मा हाम्रो स्वरूपको सधैँ साथ दिउन् त्यही उत्तम हो, जसको पछाडि उत्तम अथवा मलिनता नहोस्। तत्पश्चात अचूक लक्ष्यवाला पार्थिव शरीरलाई रथ बनाउने पार्थले ती दुवै सेनाहरूमा स्थिति काकाहरूलाई, बाजेहरूलाई, आचार्यहरूलाई, मामाहरूलाई, भाइहरूलाई, पुत्रहरूलाई, नातिहरूलाई, मित्रहरूलाई, असुरहरूलाई र सुरहरूलाई देखे। दुवै सेनाहरूमा अर्जुनलाई मात्र आफ्नो परिवार, मामाको परिवार, ससुराको परिवार, हृदय श्रद्धेय र गुरुजन देखे। महाभारतको गुणानुसार 8 अक्षौहिणी लगभग 40 लाखको बराबर छन्। तर प्रचलित गणना अनुसार 8 अक्षौहिणी 6.5 अर्बको लगभग हुन्छ, जुन आजको विश्वको जनसङ्ख्याको बराबर छ। यति मात्रको लागि कहिलेकाहीँ विश्वमा आभास खाद्य समस्या उत्पन्न हुन्छ। यति ठुलो जनसमूहमा अर्जुनको 3-4 आफन्तहरूको परिवार मात्र थियो। के यति ठुलो कसैको परिवार हुन्छ? कदापि होइन। यो हृदय देशको चित्रण हो। तान्समिच्छे सकौतन्ने सर्वान्द दुन्वसन्तानन् कृपया प्रयास ठिटो विदितन विषिदति दमवर्तित। यस प्रकार उभिएका ती सम्पूर्ण बन्धुहरूलाई देखेर अत्यन्त करुणाको आवृत्ति ती कुन्ती पुत्र अर्जुनले शोक गर्दै भने, अर्जुन शोक गर्न लागे, किनकि उनले देखे कि सबै त आफ्नो परिवार नै हो। अत भने अर्जुन दृष्टिमे सोजम कृष्ण युयुसो समुपस्थितम सिद्धितम मम गाडा गात्राणी मुख च परेसुति बेपथुसे शरीरमे रोह रोमहर्षे जायते। हे कृष्ण, यस युद्धको इच्छाले उभिएका सुजन समुदायहरूलाई देखेर मेरो अङ्ग शिथिल हुँदैछन्, मुख सुक्न थाल्यो र मेरो शरीरमा कम्पन र रोमाञ्च भइरहेको छ। यति मात्र होइन, गाण्डवी स्थोते स्थति हस्तातो कवच परिदहा न च साक्नु मयवस्थातु भ्रमतित तिव चमे मन। मेरा हातहरूबाट गाण्डीव झरिसकेको छ, त्वचा पनि पोलिरहेको छ। अर्जुनलाई ज्वरो जस्तै भयो, सतम्त भयो कि कस्तो युद्ध हो जसमा आत्मीय जन नै उभिएका छन्। अर्जुनलाई भ्रम भयो। उनले भने, अब म उभिरहनमा पनि आफूलाई असमर्थ पाइरहेको छु, अब अगाडि हेर्न सामर्थ्य छैन। हे केशव, यस युद्धको लक्षण पनि विपरीत नै देख्छु। युद्धमा आफ्नो कुलहरूलाई नै मारेर प्रकल्याणमा पनि देखिन्न। कुललाई मार्नाले कल्याण कसरी हुनेछ? नकाक्षे बीजंस कृष्ण च राज्य सुखानि च किनो राज्येन गोविन्द कि भोगै जीविते तनवा। सम्पूर्ण परिवार युद्धको मुखमा छन्। यिनीहरूलाई युद्धमा मारेर विजयवंशी विजयसँग प्राप्ति हुने राज्य र राज्यसँग प्राप्त हुने सुख अर्जुनलाई चाहिँदैन। ऊ भन्छन्, श्री कृष्ण, कृष्ण म विजय चाहन्न, राज्य तथा सुख पनि चाहन्न। गोविन्द, हामीलाई राज्य तथा भोग अथवा जीवनसँग पनि केही प्रयोजन छैन। प्रयोजन छ किन यसमाथि भन्छन्। हामीलाई जसको लागि राज्य भोग र सुखादि इच्छित छन् ती परिवारहरू जीवनको आशा त्यागेर युद्धको मैदानमा उभिएका छन्। मलाई परिवारको लागि राज्य इच्छित थियो भने भोग, सुख र धनको पिपासा आत्मीय जन र परिवारसँग भोग्नको लागि थियो। तर यी सबै प्राणीहरूको आशा त्यागेर उभिएका छन् भने मलाई सुख, राज्य वा भोग चाहिँदैन। यी सबै यिनीहरूका लागि प्रिय हो अथवा प्रिय थियो। यिनीहरूबाट अलग भएपछि मलाई तिनको आवश्यकता छैन। जबसम्म परिवार रहनेछ तबसम्म यी वासनाहरू पनि रहिरहेका हुन्छन्। झोपडीमा बस्नेहरूले पनि आफ्नो परिवार, मित्र र आत्मीयजनलाई मारेर विश्वको साम्राज्य स्वीकार गर्ने छैन। अर्जुनले पनि यही भन्छन् कि मलाई भोग प्रिय थियो, भोग प्रिय थियो, विजय प्रिय थियो, तर जसका लागि थियो जब उनीहरू नै रहेका छैनन् भने भोगहरूको के प्रयोजन? यस युद्धमा कसलाई मार्नु छ? आचार्य हे पितरः पुत्रास्थ वै च पितामह मातुला ससुरास पौत्राः श्यालाः सम्बन्धिनस्थाता। यस युद्धमा आचार्य, बाजे, काका, छोरा र यसै प्रकारका हजुरबाबा, आमा, मामा, ससुरा, नाति, साला तथा सम्पूर्ण आफन्त नै हुन्। हे मधुसूदन, उनीहरूले मलाई मारे पनि अथवा तीनवटै लोकको राज्यका लागि पनि यी सबैलाई मार्न चाहँदिन। फेरि पृथ्वीको लागि भन्नु के छ र? 18 अक्षौहिणी सेनामा अर्जुनलाई आफ्नो परिवार नै देखा परे। यति धेरै आत्मीयजन वास्तवमा के हुन्? वस्तु अनुराग नै अर्जुन हो। भजनको सुरुमा प्रत्येक अनुरागको अगाडि त्यस्तै समय रहेका छन्। सबै चाहन्छन् कि हामी भजन गरौँ, त्यो परमात्मालाई पाउन सकौँ, तर कुनै अनुभव सद्गुरुको संरक्षणमा कुनै अनुरागी जब क्षेत्र क्षेत्रज्ञको सङ्घर्षलाई बुझ्दछन् कि मैले कोसँग लड्नु छ। जब यो हतोत्साह हुन जान्छ चाहिन्छ कि मेरो पिताको परिवार, ससुरालीको परिवार, मामाको परिवार, शुद्ध श्रद्धैको र मित्र गुरुजनका साथै सबै सुखी रहन् र यी सबैको व्यवस्था गर्दै म परमात्मा स्वरूपको प्राप्तिको पनि गरिलिउँ। तर जब ऊ बुझ्छन् कि आराधनामा अग्रसर हुनको लागि परिवार छोड्नु पर्नेछ, यी सम्बन्धहरूको मोहलाई समाप्त गर्नुपर्नेछ, जब ऊ अधीर हुन लाग्छन्। पूज्य महाराजजी भन्ने गर्नुहुन्थ्यो, मर्नु र साधु हुनु बराबर हो। साधुको लागि सृष्टिमा अरू कोही जीवित हुन पनि सक्छ, तर आफन्तको नाममा अरू कोही हुँदैन। यदि कोही छ भने सम्पर्क अथवा लगाव हुन्छ। मोह समाप्त कहाँ हुन्छ र? जहाँसम्म सम्पर्क छन् त्यहाँसम्मको पूर्ण त्याग, त्यहाँसम्मको अस्तित्व मेटिएपछि नै उसको विजय हो। यी सम्बन्धहरूको प्रयास नै संसार हो। यदि होइन भने संसारमा हाम्रो के छ र? तुलसीदास कह चिद्दलीलास जह जग बुझती बुझते बुझ्यौ बुझै। मनको प्रयास नै जगत हो। योगेश्वर श्रीकृष्णले पनि मनको प्रयासलाई नै जगत भनेर सम्बोधित गर्नुभयो। जसले यसको प्रभावलाई रोक्न सक्यो उसले चराचर संसारलाई जित्यो। यही तर्जित सर्गो हेसा ऐसा साम्य स्थिति माना। मात्र अर्जुन अधीर थियो। यस्तो कुरा होइन। अनुराग सबैको हृदयमा हुन्छ। प्रत्येक अनुरागी अधीर हुन्छ। उसलाई आफन्तको सम्झना हुन थाल्छ। पहिले ऊ सोच्दथ्यो कि भजनबाट केही लाभ हुनेछ, जब यी सबै सुख हुनेछन् यिनीहरूसँग रहेर उसलाई भोगौला, जब यिनीहरूसँग रहेन भने सुख लिएर के गर्ने? अर्जुनको दृष्टि राज्य सुखसम्म नै सीमित थियो। त्यो त्रिलोकको साम्राज्यलाई नै सुखको प्रकाश सम्झन्थ्यो। यसको अगाडि पनि कुनै सत्य छ, यसको ज्ञान अर्जुनलाई कहिले छैन। हे जनार्दन, धृतराष्ट्रका पुत्रहरूलाई मारेर पनि हामीले के प्रशस्तता हुनेछ, के फाइदा हुनेछ? जहाँ धृतराष्ट्र अर्थात् धृतराष्ट्रको राज्य छ, त्यहाँबाट उत्पन्न मोहरूपी दुर्योधन इत्यादिहरूलाई मारेर पनि हामीलाई के फाइदा हुनेछ? यी यावत कुराहरूलाई मारेर हामीलाई पाप नै लाग्नेछ। जो जीवन यापनको तुच्छ लाभको लागि अनित अपनाउँछ त्यसलाई आतातीय भनिन्छ। तर वस्तु यसभन्दा पछि ठुलो आताती त्यो हो जो आत्माको पथमा बाधा उत्पन्न गर्छ, आदर्शमा आत्मदर्शनमा बाधक अथवा काम, क्रोध, लोभ, मोह आदिको समूह नै आताती हो। त्यसैले हे माधव, आफ्नो बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्नको लागि हामी योग्य छैनौँ। स्वतः बान्धव कस्तो? उनीहरू त शत्रु थिए। वस्तु त शरीरको सम्बन्ध अज्ञानबाट उत्पन्न हुन्छ। के मामा हो, ससुरा हो, ससुराली हो, आत्मीय जन हो, यी सबै ज्ञान नै, यी सबै अज्ञान नै हुन्। जब शरीर नै नष्ट हो अथवा नश्वर हो, तब यसको सम्बन्ध नै कहाँ रहेको हुन्छ र? मोह रहेसम्म हृदय हुन्छ, श्रद्धै छन्, हाम्रो परिवार हो, हाम्रो संसार हो, मोह नरहे के पनि छैन। यसकारण ती शत्रु पनि अर्जुनलाई आत्मीय जन देखा परे। ऊ भन्छन् कि आफ्नो कुटुम्बलाई अथवा आफन्तलाई मारेर हामी कसरी सुख हुनेछौँ? यदि अज्ञान र मोह छैन भने आफन्तको अस्तित्व नै हुँदैन। यो अज्ञान ज्ञानको प्रेरक पनि हो, अथवा त्यो आफन्तले आफन्तलाई नै धोका दिइरहेको अहिले पनि अवस्था छ। भर्तृहरि, तुलसीदास, तुलसी आदि अनेकौं महानुभावहरूले वैराग्यको प्रेरणा पत्नीबाट पाए त कोही सौतेनी आमाको व्यवहारबाट खिन्न भएर वैराग्य पथमा अग्रसर भएको देखिन्छ।
यद्यपि लोभबाट भ्रष्टचित्त भएका यी मानिसहरू कुल नाशको दोष र मित्रद्रोहको पापलाई देख्दैनन्। यो उनीहरूको दुर्बलता हो। फेरि पनि हे जनार्दन, कुल नाशबाट हुने दोषहरूलाई चिन्ने हामीहरूले यस पापबाट बस्नको लागि विचार किन नगर्ने? म नै पाप गर्छु यस्तो कुरा होइन, तपाई पनि गल्ती गर्न गइराख्नु भएको छ। श्रीकृष्णमाथि पनि आरोप लगाए। अहिले ऊ जानकारीमा आफूलाई श्रीकृष्णभन्दा कम ठान्दैन। प्रत्येक नयाँ साधक सद्गुरुको शरणमा गएपछि यस्तै प्रकारले तर्क गर्दछ र आफूलाई जानकारीमा कम ठान्दैन। अर्जुनले पनि यही भन्छ कि यिनीहरू बरु नसम्झुन्, तर हामी तपाईँ र समझदार छौँ। कुल नाशको दोषहरूमाथि हामीले विचार गर्नु पर्यो। कुल नाशमा दोष के छ? कुलको नाश भएमा सनातन कुल धर्म नष्ट हुन्छ। अर्जुन कुल धर्म कुलाचारलाई नै सनातन धर्म ठानिरहेका थिए। धर्मको नाश भएपछि सम्पूर्ण कुललाई पापले थिचिदिन्छ। हे कृष्ण, पाप बढी भएपछि कुलका स्त्रीहरू दूषित हुन जान्छन्। हे बाँसुडे, हे वैष्णुडे, स्त्रीहरू दूषित भएपछि वर्णशंकर उत्पन्न हुन्छ। अर्जुनको मान्यता थियो कि कुलमा स्त्रीहरू दूषित हुनाले वर्णाशंकर हुन्छ, तर श्री कृष्णले यसको खण्डन गर्दै अगाडि बताउनु भयो कि म अर्थात् स्वरूपमा स्थिति महापुरुष यदि आराधनाका क्रममा भ्रम उत्पन्न गरिदिएपछि वर्णाशंकर हुन्छ। वर्णाशंकरको दोषहरूमाथि अर्जुन प्रकाश पार्दछन्। वर्णाशंकर कुलघातीहरूका लागि र कुललाई नरकालमा लिएर जानको लागि नै हुन्छ। लुप्त भएको पिण्ड क्रियावाला गर्नेहरूले यिनीहरूका प्रीति पनि च्युत हुन्छन्। वर्तमान नष्ट हुन्छ, अतीतमा पितर खन्दछन् र भविष्यमा पनि च्युत हुनेछन्। यति मात्र होइन, ती वर्णाशंकरहरू दोषहरूद्वारा कुल र कुलघातीहरूको सनातन धर्मको कुल धर्म र जातीय धर्म नष्ट हुन जान्छन्। अर्जुनको यो मान्यता थियो कि कुल धर्म सनातन हो, कुल धर्म नै शाश्वत हो। तर श्रीकृष्णले यसको खण्डन गरेर अगाडि भन्नुभयो कि आत्मा नै सनातन हो, शाश्वत नै धर्म हो। वास्तविक सनातन धर्मलाई जान्नुभन्दा पहिले मानिस धर्मको नाममा कुनै न कुनै रूढिवादीलाई जान्दछ। ठिक यस प्रकार अर्जुन पनि जान्दछ, जुन श्रीकृष्णको शब्दमा एउटा रूढी हो। हे जनार्दन, नष्ट भएको कुल धर्मवाला मानिसहरूको अन्तर्कालसम्म नरकमा वास हुन्छ। यस्तो मैले सुनेको छु। कुल धर्म मात्र नष्ट हुँदैन, बरु शाश्वत सनातन धर्म पनि नष्ट हुन जान्छ। जब धर्म नै नष्ट भयो भने यस्तो पुरुषको अन्त्यकालसम्म नरकमा विश्वास हुन्छ। यस्तो मैले सुनेको छु, देखेको छैन, सुनेको मात्र हो। अहो, दुःख छ कि हामीहरू बुद्धिमान भएर पनि महान पाप गर्नको लागि तयार भएका छौँ। राज्य र सुखको लोभबाट आफ्नो कुललाई मार्नको लागि उद्धत भएका छौँ। अहिले अर्जुन आफूलाई कम ज्ञाता मान्दैन। आरम्भमा प्रत्येक साधक यसै प्रकार बोल्दछन्। महात्मा बुद्धको कथन छ कि मानिस जब अधुरो ज्ञान राख्छ भने आफूलाई महान ज्ञानी सम्झन्छ र जब आधीभन्दा अगाडिको ज्ञान प्राप्त गर्न लाग्छ भने आफूलाई महान मूर्ख सम्झन्छ। ठिक यस प्रकार अर्जुन पनि आफूलाई ज्ञानी नै सम्झन्छ। ऊ श्रीकृष्णलाई नै सम्झाउँछ कि त्यस पापबाट परम कल्याण हुनेछ। यस्तो कुरा पनि छैन, मात्र राज्य र सुखको लोभमा परेर हामीहरू कुल नाश गर्न उद्धत भएका छौँ, महान भूल गरिरहेका छौँ। म मात्र भूल गरिरहेका छौँ।
यस्तो कुरा पनि होइन, तपाईँ पनि भुल गरिराख्नु भएको छ। एक धक्का श्रीकृष्णलाई पनि दिए। अन्तमा अर्जुन आफ्नो निर्णय दिन्छ, यदि म शास्त्रसहित सशस्त्रसहित रहित मुकाबिला गर्नेहरूका लागि शस्त्रधारी धृतराष्ट्रका पुत्र रणमा मार्दछन् भने उसको त्यो मर्नु पनि मेरो लागि अति कल्याणकार हुनेछ। श्रोता, आजलाई पनि समय सकिसकेको छ। भोलि बिहान ठिक 5:30 बजे तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि प्राविधिक साथी बसन्त विश्वकर्मासँगै म गङ्गराज पण्डित पनि बिदा हुन्छु। नमस्ते, शुभ बिहानी।